के भन्नुभयो? हिजोको एन्सर भनिदिनु पर्यो अरे। हिजो कति कति नम्बर गर्न दिएको यसो भन्नुहोस् त त्यसो भए। एन्सर चेक गर्नु पर्यो अरे होइन? एन्सर चेक गर्नु पर्यो अरे। एन्सर चेक गर्ने भन्नुहुन्छ। 7 कति नम्बर? आज 8 नम्बरबाट सुरु रहेछ। आज 8 नम्बर प्रश्नबाट सुरु भयो भन्नुहुन्छ होइन? प्रश्न नम्बर 8बाट सुरु भयो। 7सम्म हिजो गरिएकै त रहेछ त। 7सम्म हिजो गरेको रहेछ। 7को 3 वर्ष आयो अरे, ठिक छ ल। 7को 3 वर्ष आयो अरे होइन? 7को 3 वर्ष आयो अरे, 7को 3 वर्ष आयो अरे होइन? 5 नम्बर कति आयो? 7को कति आयो भन्नुभयो? कति कति गर्न दिएको कति थियो पहिला? त्योभन्दा पहिला सुरु भन्नु न, कति कति नम्बर गर्न दिएको, गर्न दिएको कति कति नम्बर हो त्यो चाहिँ भन्नु न पर्यो। 2 3 4 5 गर्न दिए अरे। 2 3 4 5। साउन्ड सानो आयो भनेपछि त अब यहाँ तपाईँलाई कसरी सानो आयो त? ब्याज भन्ने टपिक पढिरहेको छौँ। कुन टपिक भन्नुहुन्छ? यहाँ एन्सरहरू सोधेर बस्नु भएको छ सोध्नलाई चाहिँ, तर कति कति निकाल्नु भयो भने भन्नु न, कति निकाल्नु भयो त? छोडिदिनुहोस् त्यतापट्टि, अब हामी अगाडि नै जाउँ। 2 3 4 5 7 गर्न दिया रहेछ। 2 3 4 5 7 गर्न दिएको रहेछ। दिनलाई चाहिँ यो सबै गर्नुभयो होला भन्ने अनुमान हो। गरिएको छ कि छैन त्यो त कुरा भइगयो होइन। 5को 85,000 आयो अरे। 5को कति आयो अरे? 85,000 आयो भन्नुहुन्छ। 5को 85,000 आयो होइन। के भन्नुहुन्छ? ल कति 8 नम्बर क्वेसनमा अगाडि जाउँ न। यो होमवर्कका सोधेर बस्यो भने सोधे सोधै भएर बस्या बसेको। क्वेसन नम्बर 8, प्रश्न नम्बर 8 भनेर लेखेँ मैले यहाँनिर। कति नम्बर अरे? 8 नम्बर प्रश्न। प्रश्न नम्बर 8 लेखिरहेको छु। 3 नम्बर गरायो भने कति पुग्यो? प्रश्न नम्बर 8, 8 नम्बर क्वेसन भनेर लेखेँ है मैले। 8 नम्बर प्रश्न तपाईँहरूलाई, 8 नम्बर प्रश्न यत्रो ठुलो भयो, दुईमै ठिक छ, 2 नम्बरै ठिक छ यहाँ। 8 नम्बर प्रश्न, यो फेरि 2 नम्बर कुरा बिग्रिरहेको छ, यो 2 नम्बर, यो पनि 2 नम्बर। 8 नम्बर प्रश्न गर्न खोजिरहेको छौँ हामी यहाँ। 8 नम्बर क्वेसन, जस्तो यो एकदम पटक पटक सोधिने टाइपको कुरा, कुनै सावाको 2 वर्ष र 4 वर्ष, कुनै सावाको 2 वर्ष र 4 वर्ष भनौँ न, 2 वर्ष र 4 वर्षका चक्रिय मिश्रधन क्रमशः, यो एकदम आइराख्ने प्रश्न भएर यसलाई पनि हामीले छोड्नुहुन्न। 2 वर्ष र 4 वर्षका चक्रिय मिश्रधन क्रमशः रु कति कति लगायो क्यालकुलेटर थिएछ। 2 वर्ष र 4 वर्षका चक्रिय मिश्रधन क्रमशः कति लगाउने यसले? इन्टु 2 वर्ष कुरा गर्यो, पहिला सुरुमा 2 वर्ष कुरा गर्यो, क्रमशः रु 35,280, 35,280 र 35,280 र कति लगाउँछ यसले? 35,280 र रु 38,896.20, 38,896.20 हुन्छन् भने सावा र ब्याजदर पत्ता लगाउनुहोस्। हुन्छन् भने सो सावा र ब्याजदर पत्ता लगाउनुहोस्। दुईटा कुरा पत्ता लगाउनु पर्यो यहाँ, सो सावा र ब्याजदर दुईवटा कुरा पत्ता लगाउनु पर्यो। सो सावा र ब्याजदर पत्ता लगाउनु भनेपछि कसरी गर्नुहुन्छ हेर्नुहोस् त, यहाँ दुईटा समीकरण त बनिहाल्छ नि, दुईवटा समीकरण बनिहाल्छ। यो अलि महत्त्वपूर्ण नै प्रश्न हुन्छ, सामान्य प्रश्न भए तापनि यो महत्त्वपूर्ण नै प्रश्न हुन्छ, बुझ्नुभयो? यो अलि सामान्य प्रश्न भए तापनि महत्त्वपूर्ण नै हुन्छ। ल हेर्नुहोस्, यो प्रश्न गर्दैछौँ, दुईवटा समीकरण बनाउँछौँ। पहिला 2 वर्षको केस लगाएर अर्को 4 वर्ष। यो चक्रिय मिश्रधनमा चाहिँ यो समय जति जति पनि दिन पायो, 2 वर्ष, 4 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्ष, 5 वर्ष, 4 वर्ष, 9 वर्ष, जति जति पनि दिन पायो मिश्रधनमा चाहिँ। तर ब्याजमा चाहिँ यो विचार गरेर दिन्छ। यसले सुरुमा यहाँ भनेर लेख्नुहुन्छ, पहिलो अवस्थामा भनेर एउटा समीकरण बनाउने। पहिलो अवस्थामा के के कुरा हो लेख्ने, पहिला गिभन कुराहरू, दिएका कुराहरू लेख्ने। पहिलो अवस्थामा समय टी भनेको 2 वर्ष, समय टी भनेको तपाईलाई 2 वर्ष छ, समय टी भनेको 2 वर्ष। त्यसपछि चक्रिय मिश्रधन, चक्रिय मिश्रधनलाई सिएले जनाउँछ, compound amount. CA is equals to हामीसँग रु 35,280 भनेर लगाएको रहेछ, 35,280। पत्ता लगाउनु परेको चाहिँ सावा पी बराबरमा पनि प्रश्न चिन्ह लाग्यो, अर्को ब्याजदर आरमा पनि प्रश्न चिन्ह लाग्यो, दुईवटै कुरामा हामीलाई क्वेसन मार्क लाग्यो। त्यसपछि सूत्र लगाउँछौँ, हामीलाई थाहा छ भनेर। हामीलाई के को सूत्र थाहा छ? चक्रिय मिश्रधन। हामीलाई थाहा छ CA is equals to, हामीलाई थाहा छ CA is equals to P bracket 1 plus R by 100 को पावर टी। अब सिए को ठाउँमा हामीले यो 35,280 राखिहाल्ने हो, यो राख्ने, पी भने पत्ता लगाउनु छ, आर भनेको पनि पत्ता लगाउनु छ, अपन 100 को पावर टी भने कति वर्ष त? 2 वर्ष भनेर राख्यो। यो एउटा समीकरण भयो। यो पहिलो अवस्थाले एउटा समीकरण दिइसकेपछि तपाईँ दोस्रो अवस्थामा भनेर अगाडि बढ्नुपर्छ। दोस्रो अवस्थामा के हो त प्रश्न? दोस्रो अवस्थामा समय टी भनेको कति वर्ष? दोस्रो अवस्थामा समय टी भनेको 4 वर्ष, अनि तपाईलाई चक्रिय मिश्रधन पनि दिएको छ। समय टी भनेको 4 वर्ष अनि चक्रिय मिश्रधनलाई सिएले जनाउने, चक्रिय मिश्रधन भनेको सिएले जनाउने, केले जनाउने? चक्रिय मिश्रधनलाई सिएले जनाउने। सिए is equals to हामीसँग रु कति? 38,896, 38,896.20। पत्ता लगाउनु परेको चाहिँ सावामा पनि प्रश्न चिन्ह लाग्यो, सावा P is equals to question mark, अनि अर्को ब्याजदर are is equals to पनि क्वेसन मार्क। यो दुईवटा कुरामा प्रश्न चिन्ह लाग्यो, दुईवटा कुरा पत्ता लगाउनु छ। अनि त सूत्र थाहा छ, के को सूत्र? चक्रिय मिश्रधनको। हामीलाई थाहा छ यो सिए को सूत्र थाहा छ, त्यही लगाइदिने। CA is equals to P bracket 1 plus R by 100 को पावर टी भन्ने हुन्छ। सिए को ठाउँमा हामीसँग रु 38,896, रु 38,896.20। पी भने पत्ता लगाउनु छ, आर भने पनि पत्ता लगाउनु छ। यो टी भने चाहिँ हामीले कति राख्नुपर्ने छ? 4 वर्ष, 4। यो पहिलो दोस्रो अवस्थाले दोस्रो समीकरण दियो।
पहिलो अवस्थाबाट पहिलो समीकरण आएपछि दोस्रो अवस्थाबाट दोस्रो समीकरण पनि आइगयो हैन, दोस्रो अवस्थाबाट दोस्रो समीकरण पनि आयो। त्यसपछि के गर्ने त? यो एउटै समीकरणमा दुईवटा राशिहरू थाहा छैन हामीलाई, पी पनि थाहा छैन, आर पनि थाहा छैन, पी पनि अननोन छ, आर पनि अननोन छ। अब भाग गर्यो भने दुईटैबाट पी र पी काटिन्छ, त्यही भएर यो समीकरणमा हामीले भागै गर्ने हो। के भन्ने त? समीकरण ठुलो समीकरण 2 वर्षको हो, 2 वर्षको समीकरण ठुलो हो, समीकरण दोस्रोलाई पहिलोले भाग गर्ने। के गर्ने? समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा भनेर भाग गर्नु। Dividing equation second by equation first. लेख्नुहुन्छ यहाँनिर आएर समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा भन्नुहुन्छ, पहिलोले भाग गर्दा भनेर लेखिन्छ। दोस्रो भनेको हामीसँग कति थियो अरे? 38,896.20, 38,896.20 भागामा कति थियो? 35,280 is equals to P bracket 1 plus R by 100 पावरमा यो 4 वर्ष, फेरि यतापट्टि P bracket 1 plus R by 100 पावरमा यो 2 वर्ष। अब पी र पी कटिन्छ अनि यो भाग गर्ने क्यालकुलेटर थिचेर 38,896.20 भागा 35,280 गर्दा हामीलाई 1.1025 दियो, सबै लेख्ने 1.1025 दियो, पी र पी कटियो। अब 1 plus R by 100, 1 plus R by 100 आधार एउटै भएपछि यो 4बाट 2 माथि गएर घट्यो। 1 प्लस are by 100को पावरमा 4 माइनस 2ले 2 नै भयो, स्क्वायर भयो, 4बाट 2 घट्या भएर 2 भयो। अब यो स्क्वायरलाई रुटमा ल्याउँछौँ, 1.1025 को स्क्वायर रुट लगाउँछौँ। त्यसपछि यो रुटबाट हटेपछि कति हुँदो रहेछ बनिहाल्छ। यो रुटबाट रुट अन्डर 1.1025 गर्नु, यसले हामीलाई 1.05 दियो, is equals to 1 plus R by 100। यो 1लाई अगाडि लगेर घटौँ, 1.05 माइनस 1 गरौँ is equals to R by 100। 1 घटेपछि कति बन्दो रहेछ यो? 0.05 is equals to R by 100। अब के गर्ने त? यो 100लाई यता क्रस गुणनमा ल्याउने, 0.05 इन्टु 100 is equals to R, therefore R बराबर 5%। यो ब्याजदर 5% पत्ता लाग्यो। ब्याजदर 5% पत्ता लागेपछि आर को मान आईमा राख्दा भनेर राखे पनि भयो, आइएमा राखे पनि भयो। आर को मान पहिलोमा राख्दा, पहिलो भनेको के छ हेर्नुहोस्, आर को मान आईमा राख्दा 35,280 is equals to 35,280 is equals to P bracket 1 plus R भनेको 5 भागा 100 पावरमा 2 वर्ष, 35,280 पी जस्ता जस्तै 100 क्याने 100 प्लस 5ले 105 भागा 100 स्क्वायर जस्ता तस्तै। त्यसपछि आएर 35,280 पी इन्टु यो 1.05 1.05 स्क्वायर 1.1025 1.1025लाई यता भागमा ल्याउने, 35,280 भागा 1.1025 is equals to P, therefore P is equals to रु कति पत्ता लाग्यो ल भन्नुहोस्, कति अरे 32,000। यही कुरा भयो र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर सावा रु 32,000 र ब्याजदर सावा रु 32,000 र ब्याजदर 5% रहेछन् भन्ने यति कुराले टुङ्ग्यो। ब्याजदर 5% रहेछन् भनेर दुईटै कुरा पत्ता लाग्यो नि त। कि डाउट छ यहाँ? यो पटक पटक सोधिने टाइपमा पर्छ, फेरि पनि नसोध्ला भन्न सकिन्न। अब आउने परीक्षाहरूमा पनि यस्तो प्रश्न पक्कै सोध्ने हो। प्रश्न हुने नै यस्तै हुन्, अनि कुन सोध्ने फेरि सोध्नेले पनि है, प्रश्न हुने नै यस्तै हुन् र सोध्नेले पनि अब यस्तै त सोध्ने हो। कुनै समाको 2 वर्ष र 4 वर्षका चक्रिय मिश्रधन भनेको मतलब 2 वर्षको चक्रिय मिश्रधन 35,280, 4 वर्षको चक्रिय मिश्रधन 38,896 पनि त्यति भयो।
38,896 पनि त्यति भयो भन्ने बुझ्यो होइन र? त्यति भनेर बुझ्यो, बुझ्नुभयो। अनि त्यसपछि के गर्यौँ त हामीले यहाँ? त्यति भएपछि बुझ्नुभयो नि। अनि दुईटा समीकरण बनेको त थाहा भयो नि, दुईटा समीकरण बुझेको थाहा भयो होइन र? पहिलो अवस्थामा समय टी बराबर 2 वर्ष, चक्रिय मिश्रधन सिए बराबर त्यति, सामा कति, ब्याजदर कति, हामीलाई थाहा छ सिएको सूत्र लगायौँ। यो भएपछि अनि दोस्रो अवस्थामा पनि त्यसै गरियो, समय, चक्रिय मिश्रधन, सामा, आर कति। हामीले यो समीकरण बनाइसकेपछि पहिलो समीकरण र दोस्रो समीकरण दुइटैमा पी र आर अननोन छ, पी पनि थाहा छैन, आर पनि थाहा छैन, पी पनि थाहा छैन, आर पनि थाहा छैन। त्यसपछि हामीले के गर्यौँ, भाग गऱ्यौँ। समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा, दोस्रोलाई पहिलोले भाग गर्दा भाग गऱ्यौँ, भाग गरेपछि पी र पी कट्यो, बाँकी बच्यो यो स्क्वायर माथि गयो, अनि यो स्क्वायर रुटमा आयो 1.05, 1.05बाट 1 गर्दा 0.05, यो 100 क्रसमा आयो 5%। त्यो 5% पत्ता लगाएपछि टाइम निकाल्ने त हिजो हामीले गरेको होइन र, एउटा टाइम निकाल्ने हामीले हिजो गरे जस्तो लाग्थ्यो, टाइम निकाल्ने हामीले हिजो गरे जस्तो लाग्थ्यो होइन। अर्को एउटा यस्तै प्रश्न गर्नुहोस् त, यो गर्न सक्नुहुन्छ यस्तो प्रश्नहरू आउँदा पटक पटक सोधिने टाइपमा पर्छ। सामान्य लाग्ने चाहिँ किनभने यो यही हो भन्ने छ नि त, सूत्र ठ्याक्कै यही तरिकाले गर्ने हो भन्ने कुरा यही त भयो नि होइन। कसरी गर्नुभयो भन्नुहुन्छ, भाग गरेपछि यति दियो क्यालकुलेटरले 1.1025, स्क्वायरलाई रुटमा ल्यायौँ, रुटबाट हटाउँदा 1.05, अनि यो 1 अगाडि आएर माइनस भयो 0.05, अनि यो 100 क्रसमा 5%, 5% आएपछि आरको मान आईमा राख्दा आई भनेको 35,280 is equals to P bracket 1 plus R by 100को square. अनि हामीले यहाँ के राख्यौँ, आरको मान 5 राख्यौँ, 105 भागा 100, 1.1025 भागमा ल्यायो, यति आएपछि भइ त गयो। अब यो एमसिक्यू तरिका पनि हुन्थ्यो हेर्नु होला है, यो छोटो तरिका पनि हुन्थ्यो यसको एन्सर निकाल्ने। कस्तो हुन्छ भने आर पत्ता लगाउनलाई CA2 by CA1 को अन्डर रुट अनि -1 बाहिरपट्टि अनि यसको होल इन्टु 100। यो स्क्वायर रुट किन लगाइयो भने 2 वर्ष र 4 वर्ष, 2 वर्ष र 4 वर्ष दिएको हुनाले 4बाट 2 घट्दा 2 नै वर्ष बाँकी हुन्छ, 4बाट 2 घट्दा 2 नै वर्ष बाँकी हुन्छ। त्यो भएपछि स्क्वायर रुट लगायो। यदि तपाईँलाई चक्रिय मिश्रधनहरू 3 वर्ष र 4 वर्षको भनेको थियो भने यो 4बाट 3 घट्दा 1 हुन्छ, 4बाट 3 घट्दा 1 हुन्छ, त्यति बेला यो स्क्वायर रुट लगाउनु पर्छ, त्यति बेला स्क्वायर रुट लगाउनु पर्थेन, स्क्वायर रुट लगाउनु पर्थेन। अनि के गर्थ्यौँ हामीले त्यसपछि, ल भन्नु, यो 4बाट 3 घट्दा त 1 हुन्छ, स्क्वायर रुट लगाउनु पर्थेन, त्यति नै बनिहाल्थ्यो, बुझ्नुभयो। अब गरिहेरौँ त कति आउँदो रहेछ। CA2 भनेको कति रे हामीसँग, CA2 भनेको 38,896.20, 38,896.20, 38,896.2 भागा 35,280, यसको स्क्वायर रुट अनि -1 अनि यसको होल इन्टु 100 हो नि त। हेरौँ है मिल्छ कि मिल्दैन। 38,896, 38,896.2 भागा 35,280 गर्दा 1.1025 को स्क्वायर रुट -1 इन्टु 100। यो 1.1025 को स्क्वायर रुट हटाउँदा 1.05 माइनस 1 इन्टु 100, यो 0.05 इन्टु 100 भने 5% भइ त गयो। यसरी पनि पत्ता लाग्दो रहेछ 5%। यो 5% पत्ता लगाएपछि त अब प्रिन्सिपल पत्ता लगाउनलाई पनि सकिहाल्नु होइन, एमसिक्यूमा यदि आयो भने। तर यस्तो क्वेसन एमसिक्यूमा यतिको लङ अलि आउँदैन। ल एउटा यस्तै खालको प्रश्न लेख्छु, कति नम्बर हो त, 9 नम्बर प्रश्न, प्रश्न नम्बर 9 गर्नु होला। कुनै सावाको कुनै सावाको 2 वर्ष र 2 वर्ष र 5 वर्ष भनिदिउँ न ल, 2 वर्ष र 5 वर्षका चक्रिय मिश्रधन क्रमशः 2 वर्ष र 4 वर्षका चक्रिय मिश्रधन क्रमशः कति कति लगायो, क्रमशः कति लगाउनेहरूले एउटा 2 वर्ष अर्को 5 वर्ष भन्यो त है, 2 वर्ष इन्टु 1 पोइन्ट यति गर्यो, क्रमशः रु 24,200, रु 24,200 र रु कति भन्छ त, 24,200 र रु कति हो त, 1.21 इन्टु 1 कति यहाँ 24,200 र 32,210.20 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। सावा र ब्याज दर पत्ता लगाउनुहोस्। दुईवटा कुरा पत्ता लगाउनु पर्यो, सावा र ब्याज दर पत्ता लगाउनुहोस् रे त। दुईवटा कुरा माग्यो प्रश्नले, सावा र ब्याज दर पत्ता लगाउनुहोस्। अब यसमा चाहिँ के गर्नुपर्छ, 5बाट 2 गर्दा क्युब रुट हुन्छ, cube root of CA2 by CA1 minus 1 into 100 गरेपछि आरआइएल छ। यो किन क्युब रुट भयो भन्ने थाहा छ, किनभने 2 5 2बाट 5 2बाट 5मा जाँदा 3 वर्ष, 5बाट 2 घट्यो 3 वर्ष, त्यही भएर क्युब रुट लगायौँ हामीले। क्युब रुट लगाउनुको कारण त्यो हो हैन, क्युब रुट लगाउनुको कारण त्यो हो। अब तपाईँलाई 3 र 4 वर्ष भन्यो भने पनि 2 र 3 भने पनि त्यही त हो नि, त्यो पनि एउटा लेख्नु त नभए 10 नम्बर, प्रायः त त्यही 2 र 3 भन्दै सोध्ने हो। 10 नम्बर, कुनै सावाको 2 वर्ष र 3 वर्ष, 2 वर्ष र 3 वर्षका चक्रिय मिश्रधन क्रमशः, कुनै सावाको 2 वर्ष र 3 वर्षका चक्रिय मिश्रधन क्रमशः कति कति भन्छ यसले, क्रमशः रु कति लगाउने भने हामीलाई यहाँ चक्रिय 2 र 3 भनेको छ है, 2 र 3 इन्टु 1 पोइन्ट पावरमा स्क्वायर गरियो, क्रमशः रु 34,810 र रु 34,810 र रु कति भन्छ त, र रु 41,075.80 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। सावा र ब्याज दर पत्ता लगाउनुहोस्, दुईवटा कुरा पत्ता लगाउनु भन्छ क्वेसनले, सावा र ब्याज दर पत्ता लगाउनुहोस्। दुईवटा समीकरण बनाउने भइहाल्छ हैन, दुईवटा समीकरण बनाउने प्रश्न बनिहाल्छ। खासमा यस्ता प्रश्नहरू तपाईँले गर्दा गर्दा क्यालकुलेटर बिना रुट कसरी हटाउने भन्ने चाहिँ त्यो त टुक्र्याएर हटाउने, टुक्र्याउँदै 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 जाने, त्यसलाई चाहिँ तपाईँले टुक्र्याउँदै टुक्र्याउँदै जाने भन्ने बुझ्नु पऱ्यो है, नटुक्र्याइकन त बन्दैन, टुक्र्याउनु त पऱ्यो नि। अर्कोमा जाउँ। यस्तो यतिको लङ एमसिक्यूमा आउँदैन, यस्तो तपाईँलाई एमसिक्यू भने अलिक छोटो नै हो भने पत्याउनुहुन्न, एमसिक्यू भने अलिक छोटो हो भन्यो कहाँ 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 के के गर्न थाल्नुहुन्छ, एमसिक्यू अलि छोटो नै हो। यहाँ के भन्यो, कुनै सावाको, अर्को प्रश्न, कुनै सावाको 2 वर्षमा, कुनै सावाको 2 वर्षमा साधारण ब्याज र चक्रीय ब्याज क्रमशः रु, कुनै सावाको 2 वर्षमा साधारण ब्याज र चक्रीय ब्याज, के के अरे, साधारण ब्याज र चक्रीय ब्याज क्रमशः रु, साधारण ब्याज र चक्रीय ब्याज क्रमशः रु कति कति लगाउने, कति लगाउने भने हामीसँग कति राखौँ भने साधारण ब्याज र चक्रीय ब्याज रु क्रमशः 1 पोइन्ट स्क्वायर गरियो हैन, स्क्वायर माइनस यति घटाउनु पऱ्यो नि त फेरि कति रे? 14,530.6। अनि क्रमशः रु 13,580, 13,580 र रु 13,580 र रु 14,530.60 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। दुईवटा कुरा पत्ता लगाउनु छ यहाँनिर। सावा र ब्याज दर पत्ता लगाउनुहोस्। सावा र ब्याज दर पत्ता लगाउनुहोस् रे यहाँनिर। सावा पनि पत्ता लगाउनु पर्यो, अर्को के पनि पत्ता लगाउनु पर्यो, ब्याज दर पनि पत्ता लगाउनु पर्यो। हेर्नु होला कसरी बनाउने। कुनै सावाको 2 वर्षमा समय कति दियो? 2 वर्ष दियो। 2 वर्षमा साधारण ब्याज रु 13,580 र चक्रीय ब्याज 14,530.60 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। सुरुमा यहाँ भनेर लेखियो। दुईवटा अवस्था हामीले यसमा पनि देख्यौँ, दुईवटा अवस्था हामीले यसमा पनि देख्यौँ। येल्लोले लेखौँ क्या हो त? दुईवटा अवस्था हामीले यहाँ पनि देख्यौँ, दुईवटा अवस्था यसमा पनि देख्यौँ। सुरुमा यहाँ भनेर लेखियो। यहाँ के छ त कुरा हेर्नुहोस् त, यहाँ दिएको कुरा लेख्ने, समय टी बराबर 2 वर्ष, समय टी बराबर 2 वर्ष। अनि अर्को साधारण ब्याज पनि दिएको छ। साधारण ब्याजलाई हामीले एसआई भनेर लेख्छौँ। एसआई भन्नाले सिम्पल इन्ट्रेस्ट। साधारण ब्याज एसआई is equals to रु 13,580, 13,580। त्यसपछि लेख्छौँ चक्रीय ब्याज। चक्रीय ब्याजलाई हामीले सिआई भनेर भन्छौँ। चक्रीय ब्याज सिआई is equals to रु 14,530.60 भनेर लेख्छौँ। 14,530.60। पत्ता लगाउनु परेको चाहिँ सावा पी बराबर प्रश्न चिन्ह, अनि अर्को ब्याज दर आर बराबर पनि प्रश्न, ब्याज दर आर बराबर पनि प्रश्न। अनि सूत्र लगाउने पहिला साधारण ब्याजको, हामीलाई थाहा छ, चक्रियको होइन साधारण ब्याजकै लगाउने है। हामीलाई थाहा छ के को सूत्र थाहा छ, एसआई को सूत्र थाहा छ। हामीलाई थाहा छ SI is equals to PTR upon 100 भनियो। PTR upon 100। SI को ठाउँमा 13,580 बस्यो। पी भने पत्ता लगाउनु छ, टी भने 2 वर्ष दियो, आर भनेको पत्ता लगाउनु छ, अपन 100। अब यहाँनिर आएर हामीले के गर्नुपर्छ, दुईवटा राशिहरू छन्, पीलाई एक्लो बनाउने, आरलाई होइन, पीलाई नै एक्लो बनाउने। यो प्रश्नमा चाहिँ हामीले पीलाई नै एक्लो बनाउने। 13,580 इन्टु 100 इन्टु 100 भागा 2R is equals to P. Therefore P बराबर 2ले यसलाई काट्नु कति पटक, 13,580 भागा 2 इन्टु 100 पनि गर्नु छ नि त। 697 697 कतिवटा जिरो, तिनवटा जिरो, 6,97,000 भागा आर। यो एउटा समीकरण भयो, बुझिन्छ? यो एउटा समीकरण भयो, यो एउटा समीकरण भयो। अब त्यसपछि हामीले चक्रीय ब्याजको सूत्र लगाउने। यहाँसम्म हामीलाई केही कन्फ्युज छैन, किनभने साधारण ब्याज दियो, साधारण ब्याजको सूत्र लगाएर पीलाई एक्लो बनायो। पी कसरी एक्लो भयो, इन्टु 100 भागा 2 र आर, 2 र आर भागमा गए। अनि त्यस्तै भनेर सिआईको सूत्र लगाउँ। त्यस्तै हामीसँग सिआईको सूत्र के हो त, CI is equals to P bracket 1 plus R by 100 को power T minus 1। CI is equals to त्यो भयो। अब सिआईको सूत्र लगाउँदाखेरि सिआई भनेको 14,530.60 अनि पी भनेको ठाउँमा 697 697 तिनवटा जिरो भागा आर भनेर राखिन्छ यो पीको ठाउँमा। त्यसपछि आएर 1 प्लस आर बाई 100को पावरमा टी भनेको यो 2 वर्ष, टी भने 2 वर्ष माइनस 1 होल कमन। यहाँसम्म कुरो भयो है। त्यसपछि के गरिन्छ भने यो 6,97,000लाई यहाँ भागमा ल्याइन्छ, 14,530.60 भागा 6,97,000 is equals to यतापट्टि 1 upon R, 1 upon R। अब यहाँनिर हेर्नुहोस् है, कुरो के छ, ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर भयो, ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर भनेपछि A square plus 2ab, 2ab plus b square, plus b square अनि माइनस वान त यसैको हो, यो सूत्रकै हो माइनस वान। बुझ्नुहुन्छ के गरियो यहाँसम्म? यहाँसम्म के गरियो हेर्नुहोस् त, यो यहाँनिर आएपछि यो ए प्लस बीको होल स्क्वायरको सूत्र लगायो, के भन्नुभयो 697 कि 679? 679 नै हो त त्यो। 697 कसरी लेखेँ तपाईँले पर्नुहोस् त, 679 नै हो रे त्यो। कहाँ गयो क्यालकुलेटर? 679 नै हो रहेछ, कहाँबाट 697? यो 697 होइन, 679, 679, 679 रहेछ। 679, फेरि यहाँ 679, 679, 679, 6,79,000। यहाँनिर आएपछि चाहिँ हामीले के गर्यौँ हेर्नु होला है। यहाँनिर आएपछि चाहिँ हामीले के गर्यौँ भने, एकैछिन है यो राखिदिन्छु। यहाँनिर आएपछि चाहिँ हामीले यो 6,79,000लाई भागमा ल्यायौँ। यो भागमा ल्याएपछि 1 बाँकी बाई are, A plus बीको whole square, A plus बीको whole square भनेको ए स्क्वायर प्लस 2ab, बुझ्नुहुन्छ? ए प्लस बीको होल स्क्वायर भनेपछि A square plus 2ab plus b square, plus b square minus 1। अब नेक्स्ट स्टेपमा अर्को स्लाइड युज गरौँ न बरु। अब त्यो 14,000 कति रे, त्यो भाग गरौँ। 14,530.6, 14,530.6 भागा 679 तिनवटा जिरो, यो गरेपछि 0.0214 भन्ने दियो यहाँ, or 0.0214 is equals to यतापट्टि पनि हेरौँ, यो 1 बाई are छ, 1 स्क्वायर 1 नै भयो, दुईले 100लाई 50 पटक काट्यो, आर स्क्वायर बाई 10,000 माइनस 1। यतापट्टि 1 बाई are बाहिर जस्ता जस्तै 1 स्क्वायर 1 नै, दुईले 50लाई 100 पटक काटेको are by 50 plus R square by 10,000, 100को square minus 1। यो माइनस 1 र प्लस 1 काटिन्छ, बाँकी बचेको 0.0214 is equals to 1 by R, अनि प्लस 1 र माइनस 1 कटेपछि are by 50 plus R square by 10,000। अब यहाँबाट कि त यसले भित्र गुणन गर्ने दुइटैलाई, कि त आर कमन लिने, जे गरे पनि भयो। 1 बाई आरले भित्रका दुइटैसँग गुणन गर्दै पनि भयो अथवा आर कमन ताने पनि भयो, कुरो एउटै हो। आर बाहिर कमन तान्यो ल सपोज, ब्राकेटभित्रबाट यहाँबाट आरलाई यसरी बाहिर साझामा लगेपछि यो आर सिङ्गो साझामा गएपछि 1 बाँकी, 1 बाई 50 प्लस दुईवटा पावर मध्ये एउटा पावर कमनमा गयो, बाँकी बच्यो are by 10,000। त्यसपछिको स्टेपमा आर र आर कटिन्छ, आर र आर कटेपछि 0.0214 is equals to 1 by 50ले कति दिन्छ, 1 बाई 50 दशमलवमा गयो, 0.02 दियो, 0.02 दियो प्लस are by 10,000। त्यसपछि यो अगाडि लगेर घटाउँछ, 0.0214 minus 0.02 is equals to R by 10,000, यो जस्ता तस्ता। यो घटाउनुहोस् त कति हुन्छ, 0.0 कति 0.0214बाट त्यो घटाउँदा 0 पोइन्ट अर लेखेको 0.0014 भन्ने दियो, आर बाई 10,000। त्यसपछि आएर यो 10,000 क्रस गुणनमा ल्याउने यहाँ 0.0014 इन्टु 10,000 is equals to R, therefore R बराबर 14%। यो ब्याज दर 14% आएपछि आरको मान तपाईँले आईमा राख्दै भइ त गयो। आरको मान आईमा राख्दा आई भनेको के छ हेर्नुहोस्, आई भनेको अगाडि स्लाइडमा हेर्नुहोस्, आई भनेको 679 तीनवटा जिरो भागा आर, 679 तीनवटा जिरो भागा R. P is equals to कति रे त? P is equals to 679 तीनवटा जिरो भागा आर भनेको छ। आर भने 14 राखियो, 679 तीनवटा जिरो भागा 14 गरिदिनुहोस्। यो गर्दा कति हुँदो रहेछ? 679 1 2 तीनवटा जिरो भागा 14 गर्नुहोस्, रु 48,500 भन्ने पत्ता लाग्यो, 48,500। देयरफोर निष्कर्षमा लेख्नुहुन्छ सावा रु 48,500, रु 48,500 र ब्याज दर 14% रहेछ। यो अलि बढी नै महत्त्वपूर्ण प्रश्न हुन्छ। ब्याज दर 14% रहेछन् भनेर पत्ता लगायौँ। कहीँ नबुझे सोध्नुहोस् त। सर सिआई के भन्नु, इक्वेसन 1 2 कम्पेयर गरेर गर्दा हुन्छ? हुन्छ, कम्पेयर भने नि त्यही त हो नि कुरा। कम्पेयर के भन्नुभयो? ल गरिसक्यो, ल गरिसक्यो भनेपछि गरिसक्यो हामीले, होइन, गरिसक्यौँ। सर मैले बुझेन भन्नुभएको छ, कहाँनिर बुझ्नु भएन खासमा? एकपटक सरसर्ती हेर्नुहोस् त, नबुझेकोले चाहिँ कसरी नबुझेको भन्नेमा एकपटक हेरौँ। यहाँनिर हेर्नुहोस्, यहाँ के हो त भने सर र हेरौँ, यहाँ कुनै सामाको 2 वर्षमा साधारण ब्याज र चक्र ब्याज क्रमशः रु 13,580 र रु 14,530.60 हुन्छन् भने सामा र ब्याज दर पत्ता लगाउनुहोस् भनेको छ। तपाईँलाई समय टी 2 वर्ष, साधारण ब्याज एसआई सिम्पल इन्ट्रेस्ट त्यति दियो, चक्रीय ब्याज सिआई त्यति राख्यौँ, सावा पी बराबर कति ब्याज दर। सुरुमा त हामीले साधारण ब्याजकै सूत्र लगाउने, चक्रियको होइन। हामीलाई थाहा छ SI is equals to PTR बनाउँदै एसआई भनेको ठाउँमा 13,580 is equals to P भनेको पी नै भयो, टी भने 2 इन्टु are भागा 100। यो 100 क्रस गुणनमा 2 र आर भागमा पीलाई एक्लो बनायौँ, यहाँ आरलाई एक्लो बनाउने होइन, पीलाई एक्लो बनाउने, पीलाई एक्लो बनाउनु इन्टु 100 भागा 2 आर, दुईले काट्दा 679 एउटा जिरो अनि दुईवटा जिरो थपेर यति 6,79,000 भागा आर, पहिलो समीकरण। त्यसै गरी त्यस्तै सिआईको सूत्र लगायौँ। सिआईको सूत्र P bracket 1 plus R by 100को power T minus 1 भयो नि त, होइन? सिआईको ठाउँमा 14,530.6, पी भने 679 तीनवटा जिरो भागा are, 1 plus R by 100को पावरमा T भने स्क्वायर माइनस 1, यो भागमा लग्यौँ, यहाँ 1 अपन are भयो, यो भागमा लगेपछि यहाँ 1 अपन are, A plus बीको होल स्क्वायरको सूत्र लगाएको हो क्या हामीले यहाँ, ए प्लस बीको होल स्क्वायरको सूत्र A square plus 2AB plus B square minus 1 minus 1 त्योसम्म भयो। ए स्क्वायर भने 1 स्क्वायर 1 भयो, दुईले 100लाई 50बाट काट्यो, are by 50, R square by 10,000 minus 1 छँदैछ, माइनस 1 र प्लस 1 काट्यो, बाँकी बच्यो 1 by R, R by 50, R square by 10,000। यहाँबाट आर साझा लियो, आर साझा लिएपछि 1 बाई 50 भयो, प्लस दुईवटा पावर मध्ये एउटा पावर कमनमा गयो, आर र आर कट्यो, अनि 1 बाई 50 0.02, आर बाई 10,000, यो अगाडि ल्याएर घटायौँ, घटाउँदा यति आयो, गुणन गर्दा 10,000, गुणन गर्यो 14% आर, आरको मान आईमा राख्दा 679 तीनवटा जिरो भागा आर भनेर 14 राख्यौँ, त्यति राख्दा 48,500, सामा 48,500 ब्याज दर। एउटा यस्तै प्रश्न बनाउनुहोस्, कति नम्बर त हेर्नुहोस् त यहाँ 12 नम्बर, प्रश्न नम्बर 12 तपाईँहरूले बनाउनुहोस् एउटा यस्तै प्रश्न। कुनै सावाको यो समय 2 वर्ष मात्रै दिन्छ है, कुनै सावाको 2 वर्षमा, कुनै सावाको 2 वर्षमा साधारण ब्याज र चक्रीय ब्याज क्रमशः, साधारण ब्याज र चक्रीय ब्याज क्रमशः रु कति कति लगाउने पाउनुहोस्, क्रमशः रु पाउनुहोस् त, यो कति राख्यो भने इन्टु 2 वर्ष भनेपछि 2 वर्ष भयो, माइनस कति रे त, एकैछिन है, के गर्दै थिएँ म यहाँ। क्रमशः रु 18,810 र 18,810 र रु कति त, 18,810 र रु 18,810 र रु 2 वर्ष छ नि त समय हामीलाई, माइनस कति रे 18,810 र रु 20,502, 20,502.90, 20,502.90 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। दुईवटा कुरा, सावा र ब्याज दर पत्ता लगाउनुहोस्। दुईवटा कुरा पत्ता लगाउनुहोस्, सावा र ब्याज दर पत्ता लगाउनु परेको छ हामीले। सावा पनि पत्ता लगाउनु पर्यो, अर्को के पनि ब्याज दर, सावा र ब्याज दर पत्ता लगाउनुहोस्। ल अर्को प्रश्नमा जाउँ। यस्तो प्रश्न तपाईँले गर्नुहुन्छ सजिलै र एकदम सम्भावना भएको हुन्छ यस्तो प्रश्न। यस्तो प्रश्न के भयो, नेट कमजोर भयो क्या हो त? स्क्रिन एकदम स्लो चल्या छ हो, स्लो चल्या हो। स्क्रिनसट गर्छु सर 11को एकपटक भन्नु। 11को अघिल्लो स्लाइड यहाँ छ, फेरि पछिल्लो स्लाइड अर्को छ। 11को अघिल्लो स्लाइड, त्यसपछि पछिल्लो स्लाइड, दुईटा स्लाइडमा सल्भ भयो। यो लङ प्रश्न जस्तो देखिन्छ, 5 मार्क्समा पनि सोधिहाल्छ यस्तो प्रश्नलाई है, 5 मार्क्समा पनि सोधिन्छ। स्लो छैन रे त, स्क्रिन स्लो भयो भन्नुहुन्छ र कहाँ छ त? टाइम निकाल्ने गरिदिनु भन्नु। टाइम निकाल्ने हिजो एउटा तपाईँलाई गर्न दिएँ होइन मैले, के गर्नु भएन? गर्न दिए जस्तो लाग्छ त, टाइम निकाल्ने गर्न दिए होइन र, हो नि, हो जस्तो लाग्छ, के गर्नु भएन? ल अर्को प्रश्नमा कति नम्बर रे? हामी 13 नम्बरमा छौँ, अब 12 नम्बर गर्न दियो, 13 नम्बर प्रश्नमा जाउँ। 13 नम्बर प्रश्नमा जाउँ। प्रश्न नम्बर 13 ले तपाईँलाई के भन्यो भने यो रु कति हजार भन्छ, रु कति राख्ने यहाँ, रु 28,000 भनौँ न, रु 28,000 सावाको, रु 28,000 सावाको दुई वर्षमा चकृय ब्याज र साधारण ब्याजको फरक, चकृय ब्याज र साधारण ब्याजको फरक, दुईवटा ब्याज, चकृय ब्याज र साधारण ब्याजको, किन मुभ हुन्छ, मैले मुभै गरेको छैन कुनै, के अरे रु 28,000 सम्मको 2 वर्षमा चकृय ब्याज र साधारण ब्याजको फरक रु कति लगाइदिन्छ एकपटक हेरौँ। रु 28,000 सम्मको 2 वर्षमा चकृय ब्याज र साधारण ब्याजको फरक रु कति भने 28,000 छ नि त सामा त, 28,000 इन्टु 1 पोइन्ट माइनस 28,000 माइनस 28,000 इन्टु यति गरियो, फरक रु 226.80, 226.80 हुन्छ भने, 226.80 हुन्छ भने ब्याज दर पत्ता लगाउनुहोस्। ब्याज दर माग्यो प्रश्नले, ब्याज दर पत्ता लगाउनुहोस् रे, ब्याज दर पत्ता लगाउनुहोस् भन्छ त यहाँनिर आएर। अब यहाँ के गर्ने भने यसमा पहिला त दिएको कुरा लेख्ने हो, जे जे दिएको छ त्यो लेख्ने, सावा दियो, समय दियो, अनि चकृय ब्याज र साधारण ब्याजको फरक भनेको छ हैन। चकृय ब्याज र साधारण ब्याजको फरक भनेको छ हैन त। चकृय ब्याज र साधारण ब्याजको फरक, चकृय ब्याज र साधारण ब्याजको फरक भनेर दिएको छ त हामीलाई। ल सुरुमा के लेख्नुहुन्छ यहाँ भनेर लेख्नुहुन्छ, प्रश्नको कुरा यहाँ के कुरा छ त्यो लेख्ने हामीले। यहाँ सुरुमा यहाँ भनेर लेख्नु के के कुरा छ त हामीलाई दिएको। यसमा पनि हामीलाई सावा दियो, सावा सावा पी बराबर रु 28,000 दियो। त्यसपछि अर्को समय दियो। समय कति दिएको छ? 2 वर्ष दिएको छ। समय टी बराबर 2 वर्ष दिएको छ। समय टी बराबर 2 वर्ष दिएको छ। अनि तपाईलाई के पत्ता लगाउनु भनेको छ प्रश्नले? ब्याज दर पत्ता लगाउनु भनेको छ। ब्याज दर आर बराबर क्वेसन मार्क लगायो। अनि दियो प्रश्नले के हो त? चक्रीय ब्याज दिएको छ। प्रश्नले हामीलाई चक्रीय ब्याज दिएको छ। चक्रीय ब्याज सिआई is equals to कति रुपियाँ दिए त्यो लेखौँ। दिएकै छैन कहाँ चक्रीय ब्याज दिनु? चक्रीय ब्याज पत्ता लगाउनु छ। चक्रीय ब्याज पत्ता लगाउनु छ अनि साधारण ब्याज पनि पत्ता लगाउनु छ। चक्रीय ब्याजको सूत्र लगाउँ। चक्रीय ब्याज सिआई is equals to भनेर सूत्र लगाउँ। चक्रीय ब्याजको सूत्र CI is equals to P bracket 1 plus R by 100 को पावर टी होल कमनमा -1। अब के गर्न पाइन्छ हामीले भने यो पी भनेको ठाउँमा रु 28,000 दिएको छ, त्यो राख्न पायो 28,000। 1 प्लस are पत्ता लगाउनु पर्ने हो। टी भने त 2 वर्ष दियो नि त, -1 होल कमनमा। अबको स्टेपमा आएर ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायरको सूत्र फेरि योभन्दा अघिल्लो प्रश्न गरे जस्तो त्यो ठ्याक्कै त्यस्तै खालको सूत्र। ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर के भनेको छौँ हामीले? A square plus 2ab, A square plus 2ab plus B square plus B square, A square plus 2ab plus B square. के लगायौँ हामीले? A square plus 2ab plus B square, A square plus 2ab plus B square यो भयो। अनि -1 त जस्ता तस्तै त हो नि यसै है। यतिसम्म भयो। यो सूत्र लगायौँ। ए स्क्वायर ए प्लस बीको whole square, A square plus 2ab plus B square. अब यो दुईले 100लाई 50 पटक काट्छ, 1को स्क्वायर 1 नै हो, 28,000 बाहिर छँदैछ, 1को स्क्वायर 1 नै हो, दुईले 100लाई 50 पटक काट्छ, आर बाई 50 प्लस यो आर स्क्वायर बाई 10,000, आर स्क्वायर बाई 10,000, अनि त्यसपछि -1, -1 र प्लस 1 कटियो, अनि 28,000 आर बाई 50 भइगयो यहाँ, प्लस आर स्क्वायर बाई 10,000। त्यसपछि भनेको हामीले 28,000ले भित्रका दुइटैसँग गुणन गर्छौँ। 28,000ले भित्रका दुइटैसँग गुणन गर्छौँ। 28,000 इन्टु आर बाई 50 प्लस 28,000 into are square by 10,000 गर्छौँ। त्यसपछि स्टेपमा हामीले के गर्छौँ? 0 0 काट्छौँ, दुईवटा 0 0, के अरे एउटा 0 काट्छौँ। 28,000 भागा 50 भने कति दिँदो रहेछ त्यो निकाल्छौँ। यो भने 560 आर भयो, प्लस यो भनेको पनि कति आउँदो रहेछ? 2.8 आर स्क्वायर भयो, 2.8 आर स्क्वायर. अनि त्यस्तै हामीले साधारण ब्याज पनि पत्ता लगाउनु पर्ने छ नि त। हामीले यहाँ चक्री ब्याज पत्ता लगायौँ, त्यस्तै साधारण ब्याज पनि पत्ता लगाउनु छ। साधारण ब्याजको सूत्र के हो त्यो लगाउने। साधारण ब्याज SI equals to PTR upon 100। P भने रु 28,000 राखिन्छ, इन्टु टी भने हामीले कति राख्नु छ? 2 वर्ष राख्नु छ, आर पत्ता लगाउनु छ भागा 100। यति गर्दा के हुँदो रहेछ? दुईटा 0 0 काट्यो, 28 दुना 56, 560 आर भएर बस्यो। के भएर बस्यो तपाईँलाई? 560। चक्रीय ब्याजको सूत्र लगाएर यति पत्ता लगायौँ, साधारण ब्याजको पत्ता लगाएर त्यति पत्ता लगायौँ। यो भनेको 560 आर भयो। अनि प्रश्न अनुसार भने लेख्छौँ। के भनेको छ प्रश्नले? प्रश्न अनुसार CI minus SI is equals, अर्को स्लाइडमा गरौँ न, यसलाई अर्को स्लाइडमा लगेर गरौँ, किन यहाँ भिड गराउनु। प्रश्न यो अब यहाँ कति आयो? 560 आर आयो। यो एसआई भन्ने ठाउँमा 560 आर पत्ता लाग्यो, 560 आर. अनि त्यसपछि लेख्छौँ प्रश्न अनुसार भनेर। प्रश्नले हामीलाई के भनेको छ? CI minus SI is equals to कति भनेको छ त्यो लेख्ने हो। CI minus SI is equals to रु कति छ लगाउँ यहाँ, रु 226.80।
CI minus SI is equals to रु 226.80। अब सिआईको ठाउँमा हामीले कति पत्ता लगाएको त्यो राख्ने हो। सिआईको ठाउँमा 560 are plus 2.8 R square, 560वटा are plus 2.8 R square minus SI भने 560वटा are is equals to 226.80। यो घट्यो, कट्यो नि त, यो 2.8 आर स्क्वायर मात्रै बाँकी भयो, is equals to 226.80। अब 2.8लाई भागमा लग्ने, 226.80 भागा 2.8, अनि are square is equals to कति आयो त? 226.8 भागा 2.8 गर्दा 81 दियो, 81। त्यो 81 भनेको कतिको स्क्वायर? 9को। देयरफोर are बराबर 9, देयरफोर ब्याज दर 9% रहेछ। देयरफोर ब्याज दर 9% रहेछ भनेर पत्ता लाग्यो। देयरफोर ब्याज दर 9% रहेछ भनेर पत्ता लाग्यो। बुझ्नुभयो? कुरो यति हो, 9% हुन्छ, सही हो। 9% निकाल्नु भयो त एन्सरै 9% हो नि त, होइन? 9% भयो होइन? यो पनि भयो। यस्तो खालको पनि तपाईँले गर्नुहुन्छ। त्यही फर्मुलै लगाएको त हो नि, हामीले फर्मुला लगाएर गर्न सकिन्न भन्नुहुन्छ, फर्मुला लगाएको होइन र यहाँ, त्यही फर्मुला नै लगाएको त हामीले। हेर्नु त यहाँ रु 28,000सम्मको 2 वर्षमा चक्रीय ब्याज र साधारण ब्याजको फरक रु 226.80 हुन्छ भने ब्याज दर पत्ता लगाउनु। यहाँ सावा पी बराबर रु 28,000, समय टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर वाट, चक्रीय ब्याज सिआई सूत्र लगायौँ। पहिला चक्रीय ब्याजको सूत्र लगायौँ। के को सूत्र लगायौँ? चक्रीय ब्याजको। चक्रीय ब्याजको सूत्र हामीलाई के छ त यहाँ? CI is equals to P bracket 1 plus R by 100को power T minus 1। P भने 28,000, 1 प्लस are by 100को square minus 1। 28,000 बाहिर छ, ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको whole square A square plus 2AB plus B square minus 1। अनि 1 स्क्वायर 1 नै भइगयो, 2ले 100लाई 50 पटक काट्यो, R by 50 plus R square by 10,000 minus 1, plus 1 र माइनस 1 कट्यो, बाँकी बच्चालाई लेख्यौँ। त्यसपछि 28,000ले भित्रका दुइटैसँग गुणन गरियो, 28,000 इन्टु यो प्लस 28,000 इन्टु, यसले हामीलाई 560 are plus 2.8 R square दियो। अब त्यस्तै साधारण ब्याज पनि पत्ता लगाउनु छ, पिटिआर अपन 100, पी भनेको 28,000, टी भनेको 2 वर्ष, आर भने 100। अनि योले हामीलाई 560 आर भनेर दियो, 560 आर दियो। प्रश्न अनुसार सिआई माइनस एसआई त्यति दिएको छ। सिआई भने 560 are plus 2.8 R square minus 560 R is to त्यति। यो र यो कट्यो, बाँकी बचेको लेख्यौँ, यसलाई भागमा लग्यो 81, 81लाई रुटबाट निकाल्दा 9%। यो सिधै एन्सर पनि थाहा हुन्थ्यो कसरी भने, तर एमसिक्यूमा आउँदैन यस्तो क्वेसन। सिधै कसरी थाहा हुन्थ्यो भने चक्रीय ब्याज र साधारण ब्याजको फरक, चक्रीय ब्याज र साधारण ब्याजको फरक 226.8लाई कतिले भाग गर्ने? 1 2 3 4, 2.8ले भाग गर्ने अनि स्क्वायर रुटमा लगाउने। के गर्ने रहेछ त? चक्रीय ब्याज र साधारण ब्याजको फरकलाई 226.8 भागा 1 2 3 4 दशमलव पछि चारवटा लग्ने, 2.8 यसको स्क्वायर रुट लगाउने। यसले हामीलाई 9% भन्ने दिइहाल्यो नि त। कति प्रतिशत? 9%। सिधै कुरा यसरी हो, बुझ्नुभयो? यो कस्तो हो भने सिधै एन्सर कसरी आयो भने यो 81को अन्डर रुट भयो, भाग गर्दा 9% भन्ने आयो। यो चक्रीय ब्याज र साधारण ब्याजको फरकलाई दशमलव पछि चारवटा डिजिटलाई लग्ने, एउटा दुईटा तिनवटा चारवटा डिजिटलाई दशमलव पछि, अनि त्यो 2.8ले भाग गर्यो। चक्रीय ब्याज र साधारण ब्याजको फरक जति छ त्यसलाई 2.8ले भाग गरेर स्क्वायर रुटमा हालिदिएपछि जति आउँछ एन्सर त्यही त भइगयो। एन्सर तपाईँले कति भयो भने 9% भयो। यस्तो हुँदो रहेछ यसमा चाहिँ।
अबको सम्भावित प्रश्न हुन्छ, यस्तो पनि सम्भावित प्रश्न नै हुन्छ, गर्न सक्नुहुन्छ। 14 नम्बर प्रश्न, कति नम्बर प्रश्न? 14 नम्बर। फेरि यहाँ लगाएँ मैले रु 37,500 सावाको, रु 37,500 सावाको यो समय 2 वर्ष नै दिन्छ, फेरि 3 वर्ष दिन मिलेन। रु 37,200 सावाको 2 वर्षमा चक्रीय ब्याज र साधारण ब्याजको फरक, चक्रीय ब्याज र साधारण ब्याजको फरक, चक्रीय ब्याज र साधारण ब्याजको फरक रु कति लगाइदिएले? चक्रीय ब्याज र साधारण ब्याजको फरक रु कति लगाउँछ? 37,500, 37,500 इन्टु यति गरियो, यसको स्क्वायर 2 वर्ष भनेपछि अनि के गर्नु पर्यो? 37,500 माइनस कति छ? 37,500 यति गरियो। यति गर्दा हामीलाई रु 960, रु 960 हुन्छ भने, रु 960 हुन्छ भने ब्याज दर कति रहेछ? ब्याज दर कति रहेछ भन्छ त। ब्याज दर कति रहेछ रे? ब्याज दर पत्ता लगाउनु पर्यो हैन।